हजुर, एकदम एकदम बाउ छोरा जस्तो छ।
एकदमै बाबु छोराको जस्तो छ। के भन्नुहुन्छ अशोकलाई टङ्कजीले?
बाबु भन्नुहुन्छ।
बाबु भन्नुहुन्छ, तिमी यतै काठमाडौँ आऊ त भन्नुहुन्न। योजना के छ? यहीँ पढाउने?
होइन, अब यहाँ भने जस्तो भएछ भने सायद उतै नै पढ्छ अशोक। अब
ए यहीँ के भयो?
यहाँ अलिकति अब अलिक डर देखाइदिनु भएछ प्रिन्सिपलले, अनि अशोक आउनु मान्दैन, रुन्छ झापाइन भन्ने बित्तिकै।
ए हजुर, ए
चाबी लाएर पढाउँछु भन्नुभयो अरे दिपक सरले, अनि त्यो भएपछि डरायो नानी।
ए अँ,
त्यो धन पनि हुनुपर्छ, मन पनि हुनुपर्छ।
मन ठुलो भयो धन आफै हुन्छ भन्छ, त्यसैले पनि होला आज धेरैको मन सायद डिजे रूपक टङ्क बुढाथोकी जस्तोको मन ठुलो नभएको भए आज तपाईँका लागि धन आउने थिएन होला।
हजुर, उहाँहरूको मन ठुलो हो, धन पनि ठुलो हो, मन पनि ठुलो।
हो, तर पनि पछिल्लो समय तपाईँहरूलाई विविध दिनकै कतिवटा धेरैजनाले इन्टरभ्यू लिनुहुन्छ, अशोक दर्जीको पैसा खोइ, कति कमायो के कमायो भन्ने। यो बेलामा तपाईँले अशोक दर्जीको कमाइको आशा गर्नु भएको छ कि होइन? छोरो यो ठाउँमा पुग्दिए जस्तो लाग्छ तपाईँहरूलाई अझै पनि?
मलाई कस्तो लाग्छ भने छोरो त्यो ठाउँमा पुगिदियोस्, घर बनियोस्, त्यही लाग्छ मलाई।
हजुर हजुर, त्यही नै हो तपाईँहरूको इच्छा।
हजुर,
छोरा अशोक दर्जी अहिले मेरो छोरा यत्तिको हिट भइरहेछ, कस्तो लागिरहेछ
मलाई खुसी लागेको छ।
है?
हजुर,
तपाईँको उमेर त धेरै भएको छैन होला है? कति वर्ष हुनुभयो?
30 लाग्यो,
30 वर्षको उमेरमा 9 वर्षको छोराले यति धेरै प्रगति गर्दाखेरि
खुसी लाग्छ नि।
खुसी लाग्छ। अशोकले फोन गर्छ?
गर्छ कोही कोही बेला।
हो।
अब अस्ति त भेटेर आएको नि।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। आज म झापाको यो दमकमा छु। दमकमा तपाईँले अशोक दर्जी भन्ने बित्तिकै दमक स्वतः थाहा हुन्छ। यहाँनिर पछिल्लो समय एकदमै चर्चाको शिखरमा अनि चर्चा मात्र नभएर एकदमै भाइरल बनेका गायक अशोक दर्जीको घरमा आज म छु। पछिल्लो समय यो झापा दमकमा लिएर विभिन्न भिडियोहरू भाइरल बनिरहेका छन् अशोक दर्जीको परिवारसँग सम्बन्धित रहेर। अशोक दर्जीको घर मैले तपाईँलाई एकैछिनमा देखाउँछु। यो घर बन्दैछ। यो घर बन्नमा यति बेला सबैभन्दा ठुलो हात टङ्क बुढाथोकीको छ। उनलाई यो अवस्थासम्म अहिले टङ्कले लिएर आएका छन्। तर पनि पछिल्लो समय टङ्क बुढाथोकीको पछि परेर खोइरो खन्नेहरूको सायद सङ्ख्यामा भन्ने हो भने हिसाब गर्न सकिँदैन। घर बन्दैछ, घर बनेर मात्र हुँदैन, घरभित्र पस्नका लागि चाहिने धेरै आवश्यक चिजहरू हुन्छन्। त्यो घर बनेर मात्र कुनै अर्थ राख्दैन, नत्र भने त्यही झुपडी नै ठिक थियो होला। तर पनि झुपडीमा बसेर मात्र अशोक दर्जी अहिले यो अवस्थामा आएका होइनन्। उनको मेहनत सङ्घर्ष आफ्नो ठाउँमा छ। सङ्घर्षले मात्र त्यो पनि पुग्दैन। उनलाई अहिले पछिल्लो समयमा धेरैजनाले लोकप्रिय बनाइरहेका छन्, भाइरल बनिरहेका छन्। त्यसैले मैले अघि भने अशोक दर्जी सँगै उनको परिवार कस्तो ठाउँमा बस्थ्यो त्यो कुरा पनि हामी देखाउँछौँ र अहिले कस्तो ठाउँमा पुगेको छ त्यो कुरा तपाईँले प्रत्यक्ष भोगिरहनु भएको छ, देखिरहनु भएको छ। मसँग आज पूर्णा दर्जी र ललिता दर्जी हुनुहुन्छ, अशोक दर्जीका बाबुआमा। उहाँहरू पछिल्लो समय उहाँहरूको विषयमा पनि धेरै गुणगान सामाजिक सञ्जालहरूमा छ, त्यसैले पनि म झापामा आएको छु। दर्शकवृन्द, ढिला गर्दिनँ, यी कुराहरू एकैछिनपछि गरौँला। अहिलेका लागि म स्वागत गर्न चाहन्छु दुवैजनालाई। दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ तपाईँहरू? कहिले आउनुभयो झापा काठमाडौँबाट?
अस्तिको दिन होइन,
अस्ति हो,
हजुर, दुई दिन भयो।
2 दिन भयो।
हजुर,
म तल बसेँ। पछिल्लो समय सामाजिक सञ्जालमा यति धेरै चर्चा छ तपाईँहरूको विभिन्न विषयहरू, घर बनाउनेदेखिबाट लिएर सुरुमा त अशोक दर्जीकै बढी चर्चा छ होइन? धेरैजनाले उहाँको गीत मन पराउनु भयो, अशोक दर्जीलाई धेरैजनाले रुचाइदिनु भयो। अहिले पछिल्लो समयमा के चर्चा छ भने अशोक दर्जीको घर बनिसक्यो तर पैसा कहाँ गयो, एउटा कुरा त्यो छ। अर्को कुरा, ल अशोक दर्जीलाई टङ्क बुढाथोकीले लिएर हिँडे, अब अशोक दर्जीलाई टङ्क बुढाथोकीले पैसा दिँदैनन्, यो अर्को कुरा। दुईटा कुरा मैले तपाईँहरूलाई विषयवस्तु राख्दैछु। तपाईँहरूले के भन्नुहुन्छ, अशोक दर्जीले भरि घर परिवारका लागि केही गरे छैन?
गरेको छ।
गरेको छ। पछिल्लो समय टङ्क बुढाथोकीले एकदमै धेरै आरोप आएको छ, तर उहाँ बोल्न चाहनु भएको छैन यो विषयमा। उहाँ बोल्नु पनि भएन, उहाँको दाई बोल्नुभयो, एकदमै दाईले मजाले मुखभरिको जवाफ दिनुभयो। अशोक दर्जीलाई लिएर पैसा कमायो भन्नेहरूका लागि तपाईँ के भन्नुहुन्छ टङ्क बुढाथोकीका लागि?
उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
के कारणले?
हजुर, जस्तै अब मेरो भाइ अब टङ्क बुढाथोकीले गर्दाखेरि यहाँदेखि उहाँसम्म पुग्यो।
हजुर हजुर, छोरा।
मैले छोरा मैले सोचेको थिइनँ, उहाँहरूले टङ्क बुढाथोकी डिएजी रूपकले गर्दाखेरि मेरो नानी यस्तो भयो, त्यो म एकदमै खुसी छु।
हजुर हजुर। कहिले लाग्थ्यो तपाईँलाई त्यो अशोक दर्जी झापाको यो बाटोमा गाएर हिँड्ने मान्छे यति ठुलो यति ठाउँमा पुग्ला, यति धेरै नाम कमाउला, अझ भनौँ छोराले घर बनाउला भन्ने लागेको थियो र?
थिएन मलाई, थिएन।
थिएन है। अनि यति गर्दाखेरि पनि घर बनाइदियो होइन, यतिसम्म आइपुग्दा पनि अझै पनि अशोक दर्जीले जस पाएका छैनन्, के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ अब मैले चाहिँ जस्तै पनि अब रूपक टङ्कलाई मैले एक किसिम मैले जिम्मा दिइसकेको हो।
हजुर
उहाँहरूले अब पढाउने, ठुलो मान्छे बनाउने उहाँहरूकै हातमा छ।
हजुर। छोरालाई तपाईँले उहाँ जिम्मा लगाउनु भयो होइन, छोराले घर पनि बनाइसके।
हजुर,
एक हिसाबले भन्यो भने 9 वर्षको एउटा सानो बालकले आफ्नो परिवारलाई त्यो ठाउँमा पुर्याउनु आफैमा एउटा सराहनीय ठुलो काम छ होइन। तर पनि पछिल्लो समय तपाईँहरूलाई विविध दिनकै कतिवटा धेरैजनाले इन्टरभ्यू लिनुहुन्छ, अशोक दर्जीको पैसा खोइ, कति कमायो के कमायो भन्ने। यो बेलामा तपाईँले अशोक दर्जीको कमाइको आशा गर्नु भएको छ कि होइन, छोरो यो ठाउँमा पुग्दिए जस्तो लाग्छ तपाईँलाई अझै पनि?
मलाई कस्तो लाग्छ भने छोरो त्यो ठाउँमा पुगिदियोस्, घर बनियोस्, त्यही लाग्छ मलाई।
हजुर हजुर, त्यही नै हो तपाईँहरूको इच्छा भनेको।
हजुर हजुर।
पहिला कस्तो थियो तपाईँहरूको परिवार?
पहिला अब जस्तै म दुःख गर्थेँ, काम गर्न जान्थेँ,
हजुर हजुर,
नानीहरूलाई अब बनी गरेर नि एक पेट चाहिँ खुवाउँथेँ।
एक पेट खुवाउन सक्नुहुन्थ्यो।
हजुर, अहिले राम्रो छ, पहिलेभन्दा धेरै राम्रो छ।
अहिले कस्तो छ? अहिले राम्रो छ, धेरै राम्रो छ। काममा कतिको हिँड्नुहुन्छ?
काम त म आफ्नै आफ्नै घरमा अब यसो ढुङ्गा बटुल्छु, इँटा बटुल्छु, पानी हाल्छु, त्यस्तै छ काम चाहिँ।
आफ्नै घर बनिरहेछ। हजुर, के गर्नु? हजुर, तपाईँलाई आफ्नो छोरा अशोक दर्जी अहिले मेरो छोरा यत्तिको हिट भइरहेछ, कस्तो लागिरहेछ
मलाई खुसी लागेको छ।
है?
हजुर।
तपाईँको उमेर त धेरै भएको छैन होला है, कति वर्ष हुनुभयो?
30 लाग्यो।
30 वर्षको उमेरमा 9 वर्षको छोराले यति धेरै प्रगति गर्दाखेरि
खुसी लाग्छ नि।
खुसी लाग्छ। अशोकले फोन गर्छ?
गर्छ कोही कोही बेला।
हो।
अब अस्ति त भेटेर आएको अनि
प्राय घरमा अशोक दर्जीको व्यवहार कस्तो हुन्थ्यो? व्यवहार हुन्छ नि, हुन त उसको बानी व्यवहार सबैले मन पराएको छन्, अरू अलिकति अलि बढी चकचक चन्मत, अनि त्यसपछि जे कुरा पनि उसलाई धेरै जान्नुपर्ने होइन?
त्यस्तै थियो। सानैदेखि चञ्चले बानी चक्क गरेको गरेको गर्थ्यौँ।
हजुर,
रेडियो त जान्दिनँ।
कतिपटक सुन्नुभयो तपाईँले अशोक दर्जीको गीत?
सुनेको फेरि बोल्न यता सोध्नुमा घाँटी दुखेर।
ए तपाईँ घाँटी त्यो सब बिरामी हुनुहुन्छ तपाईँ। तपाईँले सुन्नुभयो गीत?
म गाना सुनिरहन्छु।
सुनिरहनुहुन्छ, मनपर्छ?
मन त होइन, मेरो त भक्का नै फुट्छ त्यो गाना सुन्दाखेरि, दुःख लाग्छ।
हो है? म तपाईँलाई त्यो प्रश्न गर्छु, साँच्चै कि मन ठुलो कि धन?
त्यो धन पनि हुनुपर्छ, मन पनि हुनु।
मन ठुलो भए धन आफै हुन्छ भन्छन्, त्यसैले पनि होला आज धेरैको मन सायद डिजे रूपक टङ्क बुढाथोकी जस्तोको मन ठुलो नभएको भए आज तपाईँका लागि धन आउने थिएन होला।
हजुर, उहाँहरूको मन ठुलो हो, धन पनि ठुलो हो, मन पनि ठुलो हो।
हो, धन यस अर्थमा पनि ठुलो बनिदियो कि त्यो सामान्य परिवार अहिले त्यस झुपडीबाट अन्य अर्थ नलगाउनुहोस्, किनकि त्यो सानो झुपडीबाट अहिले तपाईँ घरमा सर्दै हुनुहुन्छ, त्यो पनि आफ्नो ठाउँमा धन ठुलो भन्ने हुन्छ। तर पनि धेरै सहयोगी मनहरूले अशोकका लागि घर बनाउनु पर्छ, यो बालकले यतिका मेहनत गरेको छ आफ्नै घर बनाउनका लागि, त्यो अर्थमा धन ठुलो। पहिला अशोक के गर्थे?
पहिला अशोक के गर्थ्यो भने चञ्चले चाहिँ पहिलेदेखि चञ्चले हो, कसैलाई ढाँट्न जानेन, छल्न जानेन, नखाने कुरो खानु जानेन, खाइदिएन त्यसले, लामो हात गरिदिएन।
हजुर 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 हजुर
अनि जाने बजारतिर बाटामा अब कसैले 10 रुपियाँ 5 रुपियाँ, गानामा चाहिँ पहिलेदेखि नै रहर गर्थ्यो।
हजुर, हो है। अहिले पछिल्लो समय के चर्चा आएको छ भने अशोक दर्जी आफ्नो इन्टरनल स्कुलको एक्जाम नदिएर उहाँ चाहिँ युरोपको लागि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ होइन? त्यो कुराले आफ्नै खालको एउटा विवाद उत्पन्न गर्यो। विवाद पनि कस्तो भने स्कुलको एक्जाम नदिई हुँदैन रे, युरोप भन्ने कुरा पछि गए पनि हुन्छ भन्ने कुरा भयो। इन्टरनल एक्जामको कुरा गरिरहेको छु म। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, अब जस्तै यो नर्सरी हो उसको,
हजुर
स्कुल त त्यो युरोप छिरेर पछि पढ्दा नि त हुन्छ।
हजुर। त्यो बेलामा अशोकलाई स्कुलको मतलब भएन, त्यो बेलामा अशोकका लागि स्कुल लगिदिन्छु भन्ने पनि मान्छे भेटिएनन् त्यो बेलामा, जुन कि ऊ बाटोमा गीत गाइरहन्थे।
आखिर
अहिले चाहिँ स्कुलको महत्त्व अशोकका लागि त्यति ठुलो किन भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यो महत्त्व अब कस्तो भने अब सरले प्रिन्सिपलले परीक्षा दिन पाएन भन्न खोज्नुभएको हो होइन, तर अब अशोक युरोप गएर आएर
हजुर हजुर। पछि सार्दा अशोकका लागि मात्र पछि सार्दा पनि हुन्छ भन्ने कुरा तपाईँको
हजुर छिर्न पाओस् एकचोटि भन्न चाहिँ मेरो चाहना त्यो हो।
भनेपछि तपाईँ पनि सपोर्टमा हुनुहुन्छ। अशोक बाहिरी कार्यक्रममा गएर पछि स्कुलको कार्यक्रम, पछि स्कुलको एक्जाम दिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, मलाई त्यही लाग्छ।
त्यो तपाईँले होइन सुरुमा डिजे रूपकले तपाईँलाई ल अशोकलाई अब यस्तो गर्नु पर्यो भनेर प्रस्ताव आउने बेलामा के भन्नुभयो, के सोच्नु भएको थियो, यतिको ठुलो हुन्छ जस्तो लाग्थ्यो?
म त्यो दिन म घरमा थिइनँ, अनि डिजे रूपक आउनुभएछ, अनि लिएर जानुभएछ, मेरो फ्यामिली थियो घरमा।
हजुर हजुर। ए हजुर, ए आन्टीलाई सोध्नुभयो।
हजुर, भाउजू म अशोकलाई लान्छु भनेर चाहिँ भन्नुभएछ, लिएर जानुभयो।
हजुर हजुर
केसेस काटेर लुगासुगा अब नयाँ ड्रेसहरू चेन्ज गरिदिनु भयो। पहिला अब त्यस्तै अब जतै मतै अब त्यस्तै थियो, लगेर केसेस काटेर स्विमिङ सिकाएर गाडी सिकाएर गर्नुभएछ।
हजुर। अँ
अनि बेलुका अब उतै राख्नुभएको भए हुन्थ्यो, घरमा ल्याइदिनु भएछ।
अँ
भोलिपल्ट फोकस टिभी आएर बच्चा अब त्यो एउटा यस्तो उडाउँदो रहेछ नि रिमोटबाट गिद्ध जस्तो, के हो त्यो ड्रोन कि के ड्रोन, त्यो उडाइदिएछन्।
अँ। ए हजुर, ड्रोन ड्रोन। हजुर।
अब मख भयो केटो।
अँ
अनि भरे डेडी मलाई त प्लेन लिएर आउने अरे भोलि लिन भनेर भन्यो केटाले।
ए अँ अँ
भन्छ यो मुला के के भने मैले नभन्दै भोलिपल्ट बिहान फोकस टिभी आयो।
अँ अँ
अनि लु नानी हामी लाने कार्यक्रम राखेको छ,
अँ।
अब बेथलमा हामी बोर्डर्समा नाम लेखाइदिने, एडमिसन 10 क्लास फ्री भनेर लानुभयो।
ए अँ
अनि फेरि त्यसको 2-3 दिनमा डिजे रूपक आउनुभयो, आएर लु काठमाडौँ लाने छुट्टी मागिदिनु पऱ्यो भन्नुभयो।
अँ अँ अँ
अनि गएर मैले छुट्टी 4 दिनको माग्थेँ। अनि के अरे दिपक सर जान खोज्दै हुनुहुन्थ्यो, अनि गार्जेन म आफै जान्छु भने म आफै गएँ काठमाडौँ।
अँ
अनि उहाँ लगेर अब भाइलाई स्टुडियोमा सिकाउनु भयो।
अँ अँ।
नभन्दै अब जस्तो सोचेको थिएँ पुग्यो टङ्क।
पुग्यो। सोच्नु भएको थियो त्यो यतिको होला, ए यसको गीत आएर यस्तो होला भन्ने सोच्नु भएको थियो?
हजुर, मैले कस्तो सोचेको थिएँ भने टङ्क सर जतिको मेरो छोरो होइदिए जस्तो लाग्थ्यो मलाई त्यो स्टुडियोमा।
हजुर हजुर।
अनि स्टुडियोमा 5 दिन बसेँ नि त म, बिहानै उठेर गइहाल्थ्यौँ हामी स्टुडियोमा, दिनभरि बसिन्थ्यो।
अँ अँ।
अनि गाना सिकाउनुहुन्थ्यो काखमा राखेर। अनि एकदम राम्रो गर्नुभयो टङ्क सरले। म एकदम धेरै धेरै खुसी छु टङ्क सर, डिएजी रूपकसँग।
तपाईँको केही विमति छैन। अशोकलाई टङ्कले बनाएको हो, अब पनि टङ्ककै सियारमा उसले गाउनेछ पक्कै पनि होइन?
हजुर हजुर,
तपाईँलाई त्यो कुरामा कुनै दुविधा छैन, अरूले जेसुकै भनुन्।
एकछिन अहिले दिन्छु ल।
अरूले जेसुकै भनुन् म टङ्क सर जान्दाछु, डिजे रूपक जान्दाछु, त्यति हो, अरू अरू मतलब छैन मलाई।
हजुर, त्यति हो, अरूको कुरा सुन्नु भनिले त अशोकलाई युज गरेर टङ्कले पैसा कमायो भनेर धेरैले भने, यद्यपि टङ्ककै आफ्नो छोरा छ, अहिले अशोकको भन्दा होइन धेरै चुलीमा पुगिसक्नुहुन्थ्यो होइन एआर बुढाथोकी, तर पनि टङ्कले एउटा राम्रो बालक अथाह प्रतिभा भएको यसलाई ल्याउनु पायो, अवसर दिनु पायो, यसले गर्छ भनेर तपाईँको छोरा रोज्नुभयो। छनलाई आफ्नै छोरा पनि थिए नि, तर पनि तपाईँको छोरा रोजेर अहिले तपाईँको छोरालाई आफ्नो छोराभन्दा माथि स्टेजमा पुर्याइदिएर यो अवस्थासम्म ल्याइदिनु भएको छ। धेरैले तपाईँको टङ्क बुढाथोकीलाई झार्ने काम गरिरहेछन् होइन, पछिल्लो समय यस्तै बनेको छ, जुन कि तपाईँले ल यसो गरिदिनु भयो, अशोकलाई ल्याएर यतिसम्म गरिदिनु भयो भनेर कसैले पनि भनेनन्, पैसा मात्र उठाएर पैसा मात्रै खायो भन्ने। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्छु भने हो, तपाईँहरूले यो कुरा नगरिदिनु होला, तपाईँहरूसँग म विरोधी नै हुन सक्छु भनेर मैले कुरो राखेको छु मैले।
हजुर, उहाँहरूलाई चाहिँ भन्नु, तपाईँलाई पनि भन्न आयो त्यस्तो?
हजुर, मलाई के भन्नुभयो भने पैसा चाहिँ कति आइसक्यो तपाईँलाई थाहा छ भन्ने कुरो सोध्नुभयो।
अँ अँ।
मैले अब सिधै कुरो भने मलाई थाहा हुँदैन,
मेरो घर बनेको छ, मेरो छोरो बनेको छ।
मेरो छोरो बनिँदैछ र मेरो घर बन्दैछ, जे जान्नुहुन्छ टङ्क सर र रूपकले जान्नुहुन्छ, यही कुरो राखिदिएँ मैले।
हजुर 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 हजुर। अहिले खानपिन घर यताउति पैसा चाहिँदाखेरि के कस्तो छ?
पैसा चाहिँदाखेरि टङ्क सरले फोन गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ। अनि छैन सर भन्नु, पसलमा जानु भन्नुहुन्छ, सुन पसल जान्छु, मलाई वहीँ दिनुहुन्छ।
हजुर। अहिले जे होस् घरमा राम्रो छ।
राम्रो छ।
लुगा सुगा चाहियो भने लुगा दिनुहुन्छ।
लुगा दिनुहुन्छ, किनिदिनुहुन्छ यहीँ नै।
हजुर
अनि ग्यासहरू किनिदिनु भएको छ।
हजुर
खाना उपर पकाएर खान्छौँ, सुत्न यही कोठामा सुत्छौँ।
हजुर। अहिले चाहिँ यहाँ बस्नुहुन्छ?
हजुर, टङ्क सरले नै यो कोठा मागिदिनु भएको हो, सबै व्यवस्था गरिदिनु भएको छ, गरिदिनु।
ए ए सबै उहाँले गरिदिनुहुन्छ। उहाँ के भयो तपाईँको उता उता पहिला बसेको ठाउँ?
कहाँ चाहिँ? त्यहाँ अलिकति खोलाले पिर्दियो, अब बच्चाहरू बोर्डिङ जान्छन्, यो दुईटी नानी, खोलो अब कहिले बाढी आउँछ तार्नु सकिँदैन।
हजुर हजुर हजुर।
अनि उहाँहरूले नै यहाँ आएर बस्नु, उहाँ असुविधा हो भन्नुभयो। अनि उहाँले नै यहाँ कोठा बन्दोबस्त गरिदिएर ग्यास चुल्हा किनिदिएर जानुभयो।
उहाँ असुविधा भयो। हजुर। अहिले लगभग सामान्य हातमुख जोड्नका लागि भइरहेछ, चलिरहेछ, घर बन्दैछ।
राम्रो हजुर भइरहेको चलिरहेको। हजुर,
तपाईँको अबको इच्छा चाहना चाहिँ के छ? हजुर
मेरो अब टङ्क सर र अशोकेको सोचेको कुराहरू पुरा होस्, म भगवान्सँग प्रार्थना गरिरहन्छु होइन, जस्तो सोच्नु भएको छ त्यस्तै पुगोस्।
हजुर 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 हजुर
र अलिकति मेरो घर अब बन्ने गयो, अनि उहाँहरू पक्कै आउनुहुन्छ एक दिन होइन, अनि त्यही छ मेरो सोचाइ, आइरहनुहुन्छ।
हजुर हजुर हजुर। आइरहनुहुन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ। पछिल्लो समय अशोक एकदमै हाई हाई छन्, त्यो बेलामा अघि तपाईँले पनि कुरा गर्नुभएको थियो प्रेम परियार, उनी पनि यस्तै थिए, अशोक दर्जी जस्तै सानो गीत गाउँदै लगभग उचाइमा पुगेका प्रेम परियार र अशोक। भोलि अशोक प्रेम परियार जस्तै त हुँदैनन्? एउटा डर लागेको प्रश्न चाहिँ यो।
मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो चाहिँ टङ्क सरले हुन दिनुहुन्न होला जस्तो लाग्छ मलाई।
कारण कारण
हजुर, उहाँहरूको एकदमै मिलमिलाप छ क्या, त्यस्तो चाहिँ पक्कै नै हुन दिनुहुन्न होला जस्तो लाग्छ मलाई।
हजुर। गुरु चेलाको सम्बन्ध एकदमै बाबु छोराको जस्तो छ।
हजुर, एकदम बाउ छोरा जस्तो छ,
के भन्नुहुन्छ अशोकलाई टङ्कजीले?
बाबु भन्नुहुन्छ।
बाबु भन्नुहुन्छ, तिमी यतै काठमाडौँ आऊ त भन्नुहुन्न। योजना के छ? यहीँ पढाउने?
होइन, अब यहाँ भने जस्तो भएछ भने सायद उतै नै पर्छ अशोक। अब
ए यहीँ के भयो?
यहाँ अलिकति अब अलिक डर देखाइदिनु भएछ प्रिन्सिपलले, अनि अशोक आउनु मान्दैन, रुन्छ झापाइन भन्ने बित्तिकै, चाबी लाएर पढाउँछु भन्नुभयो अरे दिपक सरले।
ए हजुर। ए ए अँ
अनि त्यो भएपछि डरायो नानी, म आर्यनसँगै पढ्छु भन्छ।
ए आर्यनसँगै पढ्छु भन्छ। आर्यन यहाँ आएको छ?
आर्यन त आएको छैन, आएको छैन,
आर्यन चाहिँ झापा आएको छैन हालसम्म। तपाईँले आर्यन र अशोकको मित्रता त देखिसक्नु भएको छ, दाजुभाइ जस्तै अनुहारको रूप वर्णदेखिबाट लिएर यिनीहरू दाजुभाइ हुन् कि होइनन् भनेर छुट्याउनु पनि गाह्रो हुन्छ, त्यस्तो छ।
देखेको छु। हजुर, गाह्रो हुन्छ।
अशोक र आर्यन बिच तपाईँको चाहिँ धारणा के छ? तपाईँले चाहिँ कतिको?
मेरो चाहिँ धारणा कस्तो छ भने मेरो दुइटै नानी हो, हामी अहिले एक घरका परिवार दुई घरका हुन पाए हुन्थ्यो, एक घर हुन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर त्यस्तो लाग्छ है तपाईँलाई चाहिँ?
हजुर,
तपाईँ नबोल्ने आज?
होइन, म घाँटी
ए तपाईँ घाँटी दुखेछ। ठिक छ, जे होस् अशोकले भावी दिनमा अशोकको त्यो चुलाई अझ पनि माथि पुगोस्। धेरैले अहिले अशोकको खोइ किन अशोकलाई त्यति धेरै माथि पुर्यायो त्यो पनि कारण छैन, किनकि अशोकको गीत नै त्यति धेरै हिट बनिसकेको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, धेरैजनाले यो गीत गुनगुनाउनु पनि हुन्छ। तपाईँलाई आउँछ गीत? गीत त गाउनु भएको छैन, तर सुन्नु चाहिँ हुन्छ। दिनमा एकपटक सुन्नुहुन्छ?
सुन्न चाहिँ सुनिरहन्छु।
घर बनिसकेपछि अब घरलाई चाहिने सामानहरू हुन्छन्, अझ पनि घर पूर्ण रूपमा फिनिसिङ भएको चाहिँ छैन, होइन? के छ अब पछाडिपट्टि, अब यो घर बनेपछि म यो गर्छु त्यो गर्छु, प्लानिङहरू छ कि भन्न मिल्नेसम्म?
मेरो अब घर बनेर सरिसकेपछि आफ्नो एउटा केही पेसो त गर्नै पर्छ होला, त्यत्तिकै बसेर नि हुँदैन।
हजुर हजुर
अब त्यो बालखाको मात्रै आश गरेर भएन, यसो आफूलाई नै पकेट खर्च चाहिन्छ, यसो अलिअलि केही खतरा खुत्रुक काम गर्न जान्दा छु, अब त्यतैतिर गर्नुपर्छ।
हजुर। त्यतै गर्ने। आफ्नो ठाउँमा आफू छु, छोरो आफ्नो ठाउँमा छ। जे होस् छोरो यतिको उमेरमा यति ठुलो काम गरेर देखाउनु, 9 वर्षको बालकले घर बनायो रे भन्दाखेरि आफैमा एउटा राम्रो ए बनायो रे, जे होस् राम्रो कुरा हो, सबैले प्रशंसा गर्न लायक कुरा हो। अन्त्यमा केही छ भन्नलाई?
हजुर, मेरो खासै केही छैन।
केही पनि छैन। त्यो तपाईँहरूलाई अहिले साह्रै त्यो झ्याउ पनि लागेको होला, किनकि दिनकै कतिवटा दिनुहुन्छ इन्टरभ्यू
हजुर, मेरो त्यति नै। कहिले त 5 ए 6 हुरी 7 हुरीसम्म आउनुहुन्छ, वाक्कै पार्नुहुन्छ।
है? वाक्कै पार्नुहुन्छ।
कहिले बाटैतिर दिनुपर्छ इन्टरभ्यू।
बाटैतिर रोकेर पनि अझ जे पनि हालिदिने, जस्तो पनि हालिदिने, त्यो कारणले पनि हुनसक्छ।
हिजो सलकपुर गएर थिएँ काकी बिमारी भएर हेर्नलाई, दमकमा खोइ अब कहाँको मिडिया हो चिनिनँ मैले।
हजुर।
उहाँहरू नि तयार हुनुहुँदो रहेछ, उता रिक्साबाट छेलिएर स्वाट्टै लागेँ मैले, छड्के लागेँ।
ए
क्यामेरा ठिक पार्दै हुनुहुन्थ्यो, मेरो पालो यस्तो रिक्सा उभ्याएको रहेछ, त्यताबाट सट्टै छेलिएर यो टोपी झिकिहालेँ, योबाट चिन्दो रहेछन् फेरि।
बाटो भनिदिनु भयो। जसले पनि अशोक दर्जीको बाबा। हुन्छ, धेरै धेरै धन्यवाद। यो ठाउँमा पोखराबाट यो ठाउँसम्म आएर तपाईँहरूको यो परिवारसँग भेट हुने मौका पर्यो। सानो बहिनी बोल्छिन्? हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस् हस्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।